नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले क्लास 8 को म्याथको एक्सर्साइज 3.3 लाई एकदमै सजिलो तरिकाबाट कम्प्लिट सोल्युसन गर्नेछौँ है। यसको भिडियो त अलरेडी च्यानलमा अपलोड भइसकेको थियो एक साल पहिले, तर त्यो भिडियोमा केही प्रब्लम भएको थियो भनेपछि त्यसमा साउन्ड थिएन, प्लस केही क्वेसनहरू मिसिङ थियो, क्लिप नै एड भएको रहेनछ। त्यसको लागि सरी, मैले फेरि हजुरको लागि नयाँ 2083 सालमा नयाँ भिडियो बनाउँदैछु। हजुरले सबै कुराहरू बुझ्नुहुनेछ, प्लस हजुरलाई इक्जाममा आउन सक्ने केही इम्पोर्टेन्ट क्वेसन पनि भन्नेछु। सो यो भिडियोलाई स्किप नगरेर हेर्नु होला है। अब क्वेसन नम्बर 1 मा simplify and write the answer in scientific notation भनेर भनेको छ। एकदमै सजिलो क्वेसन, प्लस इक्जाममा आउने एकदमै सजिलो क्वेसनमा पर्नेवाला एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। त्यो इक्जाममा आउन सक्ने, हजुरको बिएल इक्जाममा पछि लास्टमा आउन सक्ने क्वेसन हो यो चाहिँ। हेर्नु होला के गर्ने, यसमा चाहिँ सजिलो तरिकाबाट बुझाउँछु है। हजुरलाई पहिला त साइन्टिफिक नोटेसनमा लेख्न आउँदैन भनेपछि एक्सर्साइज 3.2, एक्सर्साइज 3.1 लाई पनि हेर्नु होला है त, त्यो भिडियोलाई पनि हेर्नु होला, हजुरले 100% सबै कुराहरू बुझ्नुहुनेछ। अहिले चाहिँ यसमा पनि म बुझाइदिन्छु। सुरुमा त हजुरलाई चाहिँ हेर्नु होला है, अब धेरैवटा तरिकाहरू छ। अब हामीले चाहिँ 1.2 को मल्टिप्लाई योसँग गर्नुपर्ने हुन्छ है त। हजुरले डाइरेक्ट क्यालकुलेटरको पनि प्रयोग गर्न सक्नुहुन्छ हैन। अब 1.2 यो हेर्नु, 1.2 इन्टु 10 टु the power 5 छ नि, हो 10 टु the power 5 लेख्नु होला। यति लेखेपछि यसको आन्सर कति आउँछ त हेर्नुहोस् त, 1,20,000 आउँछ। त्यसलाई चाहिँ यहाँ लेख्ने, ठिक छ, प्लसको प्लस। अब यो र यसलाई पनि मल्टिप्लाई गर्ने, यो 5.35 इन्टु 10 टु the power कति छ त, 6 छ है। सो 6 लेख्ने, यति लेखेपछि हेर्नुहोस् त 53,50,000 आउँछ। यसलाई चाहिँ यहाँ लेखेको है। अब यसमा यो प्लस भएपछि यति आउँछ हैन, यसमा यो एड गरेपछि यति आउँछ। अब यसलाई साइन्टिफिक नोटेसनमा लेख्न एकदमै सजिलो छ। हेर्नु होला, सुरुमा यो 5 छ नि, यो 5लाई लेख्ने, त्यसपछि डेसिमल लगाइहाल्ने हैन। साइन्टिफिक नोटेसनमा लेख्दा हामीले डेसिमल पनि लगाउनु पर्छ अनि 10 को पावरमा पनि त लेख्नुपर्छ भन्ने पढेका छौँ हैन। सो अब हामीले चाहिँ यो 5 लेख्ने, एउटा डिजिट लेख्ने अनि त्यसपछि चाहिँ डेसिमल लगाइहाल्ने। त्यसपछि हामीले चाहिँ यो यहाँनिर डेसिमल लगाएको हो नि त, 5 को पछाडि हेर्नुहोस् त, 5 को पछाडि डेसिमल लगाएको हो नि त हो। त्यसपछि यहाँ 4 7 छ, 4 7 सारे, यो 0 0 0 0 चारवटा जिरोलाई पनि सार्दा हुन्छ, फरक परेन, नसार्दा पनि फरक परेन। 0 छ भनेपछि एक्लै एक्लै 0 छ भनेपछि यो भनेको यो लास्टतिरको 0 छ भने नसार्दा फरक पर्दैन, सारे पनि फरक पर्दैन है। यहाँ के गर्ने, 5 लेख्ने, त्यसपछि डेसिमल लगाउने, 4 7 लेख्ने। अब यसपछि 10 को पावरमा कति लेख्ने, 10 लेख्ने होइन, मल्टिप्लाई 10 लेखेर 10 को पावरमा कति लेख्ने भन्दाखेरि हामीले हेर्नुहोस् त 5 पछि डेसिमल लगाएको हो नि त, 5 पछि डेसिमल लगायौँ। सो 5 पछि डेसिमल लगाउँदाखेरि यहाँ कति डिजिट छ, त्यसपछि डेसिमल यहाँनिर लगाएको 5 पछाडि अनि कति छ, 1 2 3 4 5 6 डिजिट छ। डेसिमल यहाँनिर लगाएको, यसपछि चाहिँ 6 डिजिट छ, त्यही भएर चाहिँ पावरमा 6 लेख्ने है। त्यस्तै एउटा अर्को क्वेसन पनि हेरौँ, क्वेसन नम्बर बीमा हेरौँ त्यो के गर्ने, यो दुइटालाई मल्टिप्लाई गर्ने पहिला त यति आउँछ आन्सर, त्यसपछि प्लस यो दुइटाको मल्टिप्लाई गर्नु होला, हजुरले क्यालकुलेटरमै प्रयोग गर्न सक्नुहुन्छ। क्यालकुलेटरको अर्को तरिका मैले भनेकै छु, अघिल्लो भिडियो पनि हजुरले हेर्नुभएको छ भने त्यहाँ सिकेको हुनुपर्छ हजुरले। यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि यति आउँछ, त्यसपछि यो दुइटालाई प्लस गर्दाखेरि यति आयो। अब यसपछि के गर्ने त हेर्नु होला, यहाँ अलरेडी डेसिमल लागिसकेको छ। यो डेसिमललाई हामीले चाहिँ यो राइट साइडमा मुभ गर्नुपर्छ, भनेको यो 7 को पछाडि पुर्याउनुपर्छ। पहिला 7 लेख्ने, त्यसपछि यो डेसिमललाई यहाँ पुर्याउनु पर्ने हो, यहाँ लेखेँ है त डेसिमल, त्यसपछि 1 5 पनि लेख्ने। अब हामीले राइट साइडमा मुभ गर्दाखेरि 10 को पावरमा माइनस लेख्नुपर्छ भनेर मैले हजुरलाई रुल भनेकै थिएँ है। सो यहाँनिर चाहिँ हामीले चाहिँ यो राइट साइडमा यो डेसिमललाई हामीले यहाँ पुगाएको भनेपछि राइट साइडमा लगेको, लेफ्ट भनेको उता लग्ने होइन, राइट साइड भनेको यता लग्ने। सो यता लग्दाखेरि यहाँनिर डेसिमल पुग्यो नि त 7 को पछाडि, कति डिजिट यता मुभ भयो त 1, यो यहाँबाट चाहिँ कति डिजिट 1 2 होइन, दुईवटा डिजिटको राइट साइडमा यहाँनिर डेसिमल लगायो, त्यही भएर पावरमा 2 लेख्ने। यदि दायाँतिर मुभ गर्यो भने माइनस लेख्नु होला, यदि यो डेसिमललाई बायाँतिर मुभ गर्नुहुन्छ भनेपछि प्लस लेख्नु होला है त। जस्तै यसमा चाहिँ हेर्नु के गर्ने त, यसमा पहिला त यो दुइटालाई मल्टिप्लाई गर्ने यति हुन्छ, यो दुइटाको मल्टिप्लिकेसन यति हुन्छ है। यसमा यो प्लस गर्दाखेरि यति भइहाल्यो। अब यसपछि डेसिमल लगाउने 1 को पछाडि चाहिँ यहाँनिर डेसिमल लगाइहाल्ने होइन, 1 लेख्ने अनि डेसिमल लगाउने। त्यसपछि यो पछाडि 0 छ अनि 5 छ, यो 3 छ, अनि यो सबै मैले यहाँनिर सारेको छु है मल्टिप्लाई। त्यसपछि डेसिमल पछाडि कति डिजिट छ काउन्ट गरौँ, 1 2 3 4 5 6 7 डिजिट छ, त्यही भएर यहाँ पावरमा 7 लेखेको। बुझ्नुभयो नि, सजिलै त थियो है। ल त्यसपछि हजुरले अरू क्वेसन पनि यसरी नै सोल्युसन गरेको, हजुरलाई चाहिँ यहाँनिर स्क्रिनसट लिन मन छ भने लिनु होला, ठिक छ। यसरी नै बनाएको हजुरले मजाले बुझ्नुहुन्छ है। ल त्यसपछि अब क्वेसन नम्बर 2 मा जाउँ। Simplify and write the answer in scientific notation भनेर अगाडिको जस्तै छ। अगाडि चाहिँ यहाँनिर प्लस थियो, अहिले चाहिँ यहाँ प्लस छैन, हेर्नु होला है। अगाडि प्लस थियो अनि माइनस पनि थियो, अहिले चाहिँ हामीले चाहिँ के मात्र छ त, मल्टिप्लाई मात्र छ बिचमा है। हेरौँ त यसमा के गर्ने, यसमा सजिलो त एकदमै सजिलो हो। मल्टिप्लाई छ भने मल्टिप्लाई गर्ने हो। मल्टिप्लाई गर्दाखेरि यो 10 को पावर 8 र 10 को पावर 6 लाई एक ठाउँमा त्यहाँ हिसाब गर्ने, त्यसको अरू बाँकी रहेको वालालाई एक ठाउँमा गर्ने। हेर्नु होला के गर्ने, पहिला 4.3 को मल्टिप्लाई 2.0 सँग गर्ने, यसरी के 4.3 इन्टु 2.0 यति है त। जे यहाँ थियो नि 4.3 र 2.0 को, यो 2.0 को मल्टिप्लाई लेख कति हुन्छ हेरौँ है त, 8.6 हुन्छ हो, 8.6। सो यो 8.6लाई यहाँनिर लेखेको है।
त्यसपछि यो हेर्नुहोस् त, दुइटैको बेस सेम छ, यहाँनिर टेनको यहाँ पनि 10 छ, यहाँ पनि 10 छ, भनेको यहाँ बेस सेम छ, दुइटैको बेस सेम छ भने इन्डिसिसको रुल अनुसार हामीले के थाहा छ त, बेस सेम छ भने पावर के हुन्छ, एड हुन्छ होइन, प्लस हुन्छ। सो बेस सेम छ भने पावर प्लस गर्ने, 6मा 8मा 6 प्लस गर्ने, सो त्यही भएर 8 प्लस 6, यो सेमै छ, यो सेमै छ, यो पनि सेमै छ, 8 प्लस 6 भनेको 14, ठिक छ, बुझ्नुभयो होला है। त्यस्तै अब त्यसपछि यो 6.0 र 1.5 को मल्टिप्लाई गर्ने, हेर्नु होला 6.0 इन्टु 1.5 यो आउँछ 9 है, यो 9 आयो। त्यसपछि यो 9लाई चाहिँ यहाँ दुइटाले मल्टिप्लाई गरेर त्यो 9लाई यहाँ लेखेँ। त्यसपछि यहाँ बेस सेम छ, सो यो बेसलाई लेख्ने, एउटा 10 लेख्ने है यो दुइटा मध्ये। त्यसपछि यो 3 र हेर्नुहोस् त मल्टिप्लाईको रुलमा के हुन्छ, बेस सेम छ भने पावर प्लस हुन्छ होइन। सो यो 3मा चाहिँ हामीले प्लस गर्नुपर्छ, कसलाई प्लस गर्ने, यो माइनस टूलाई, माइनस टूलाई। यो त्यसपछि 9लाई हामीले 9.0 लेखे पनि हुन्छ, 9 नै लेखे पनि फरक पर्दैन, तर अब यहाँ डेसिमल लगाउने रुल थियो, त्यही भएर यहाँ 9.0 लेखेको है। त्यसपछि मल्टिप्लाईको मल्टिप्लाई छ, 10को 10 छ। अब यहाँ प्लस माइनस के हुन्छ त, माइनस हुन्छ नि त, भनेपछि यो मल्टिप्लाई गरौँ न होइन, प्लस इन्टु माइनस माइनस हुन्छ, भनेपछि 3 माइनस 2, 3 माइनस 2 भनेको 1। अब कन्फ्युज हुनुभयो भनेपछि यसरी पनि गर्न सक्नुहुन्छ हजुरले। हेर्नुहोस् त 3 छ नि, 3 3 टाइप गर्ने, प्लस छ प्लस पनि टाइप गर्ने है। त्यसपछि ब्राकेट सुरु ब्राकेट, त्यसपछि चाहिँ यहाँनिर माइनस 2 छ भित्र, अनि माइनस 2, अनि यहाँ ब्राकेट क्लोज छ, सो यहाँ ब्राकेट क्लोज पनि गरिदिउँ। यति गर्दाखेरि हेरौँ है त कति आन्सर आउँछ यसको, कति आन्सर 1 आउँछ हो। यसरी पनि हजुरलाई कन्फ्युज हुनुभयो भने क्यालकुलेटर प्रयोग गर्नु होला, हजुरले बुझिहाल्नुहुन्छ। क्यालकुलेटर प्रयोग गर्न जरुरी छैन, मलाई आशा छ हजुरलाई आउँछ होला भन्ने मलाई विश्वास छ है त। त्यस्तै यसमा पनि सेमै गर्ने हो। हेर्नुहोस् यसको मल्टिप्लाई यति भयो, यहाँ बेस सेम छ नि, एउटा बेस लेख्ने, बेस सेम छ भने मल्टिप्लाईको रुलमा पावर प्लस गर्नुपर्छ। सो यहाँनिर चाहिँ यो माइनस टूमा चाहिँ माइनस वान प्लस गर्ने, माइनस टूमा प्लस गर्ने कसलाई त, माइनस वानलाई है त। अब यो 12को सेमै छ, 12 नै छ, यो सेम छ, यसमा पनि सेमै छ। माइनस टूमा माइनस वान प्लस गर्दाखेरि कति हुन्छ, माइनस थ्री हुन्छ होइन। हेर्नुहोस् प्लस माइनस यसमा के हुन्छ, माइनस टू प्लस माइनस के हुन्छ त, माइनस हुन्छ होइन। प्लस माइनस हेर्नुहोस् माइनस टू प्लस माइनस वान छ, माइनसको माइनस टूको टू प्लस माइनस माइनस वानको वान, माइनस टू माइनस वान भनेको माइनस थ्री हुन्छ नि हो। त्यसैले मैले यहाँ माइनस थ्री लेखेको है। त्यसपछि यो जुन डेसिमल हुन्छ नि, यहाँ डेसिमल चाहिँ यहाँनिर यहाँ हुनुपर्छ, वानको पछाडि हुनुपर्छ डेसिमल। त्यही भएर यहाँ डेसिमल लगाउनुको लागि हामीले लगाइहाल्नु, केही पनि गर्नु पर्यो। यो 12 छ नि, 1 लेख्ने, यहाँ डेसिमल लगाइहाल्ने, त्यसपछि 2 पनि लेख्ने। अब डेसिमल लगाइसकेपछि पावरमा पनि लेख्नुपर्छ हो। सो यहाँ डेसिमलको पछाडि एउटा डिजिट छ, सो 10को पावरमा 1 लेख्ने। त्यसपछि यो पनि सार्नै पर्यो। त्यसपछि यो सेम छ, यहाँ हेर्नुहोस् त बेस सेम छ, बेस सेम छ भने पावर प्लस गर्नुपर्छ नि हो। सो यहाँ चाहिँ मल्टिप्लाईको रुलमा पावर प्लस गर्नुपर्छ, सो 1मा चाहिँ प्लस गर्ने यो माइनस थ्रीलाई। अब यो सेमै भयो, यो सेमै छ, अनि यहाँनिर सेम अगाडि चाहिँ प्लस माइनस के हुन्छ त, माइनस हुन्छ होइन, प्लस माइनस माइनस भनेपछि 1 माइनस थ्री माइनस, हेर्नु होला है, यो पहिला त 1 छ भनेर बुझ्नुहोस्, प्लस माइनस के हुन्छ त, माइनस हुन्छ होइन। अनि थ्रीको थ्री, भनेपछि 1 माइनस थ्री, 1 माइनस थ्री कति हुन्छ त, माइनस टू है। यस्तै हो के, 1 1 अनि प्लस अनि यहाँ माइनस थ्री छ नि यो ब्राकेटभित्र होइन, यो वाला। अब चाहिँ वानको वान प्लस माइनस माइनस थ्रीको थ्री होइन। अब ठुलोको चिन्ह लेख्ने हो माइनस, सो माइनस थ्रीमा वान माइनस गर्दाखेरि टू, माइनस टू है त। सो माइनस टू बुझ्नुभयो नि, सजिलै त थियो है। यदि बुझिराख्नु भएको छ भनेपछि होइन, यदि बुझ्नुभयो मैले पढाएको हजुरलाई यहाँ बुझिराखेको छ भनेपछि यो भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गर्नु होला, किनकि यस्तै भिडियो हजुरले चाहिँ पछि पनि भविष्यसम्म चाहनुहुन्छ भनेपछि सो हजुरले चाहिँ कमेन्ट गर्नु होला, एउटा प्यारो कमेन्ट गर्नु होला, मेरो लागि मेरो मोटिभेसन बढ्छ हजुरको एउटा प्यारो कमेन्टले। सो मेरो लागि एउटा प्यारो कमेन्ट गर्नु होला, अनि हजुरको क्लासमा पढ्ने पछि आफ्नो क्लासमा पढ्ने सबै साथीहरूलाई सेयर पनि गर्नुहोला। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कहिले गर्नुहुन्छ, अब त गर्नुहोस् न। हजुरलाई म बिएल एक्जामिनेसनमा ए प्लस ल्याउने, म्याथमा ए प्लस ल्याउन 100% हेल्प गर्नेछु विभिन्न तरिकाहरूबाट। सो हजुरले च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला है त, सब्सक्राइब गरिहाल्नुहोस्। ल यो क्वेसनको सोल्युसन यहाँ छँदैछ। त्यसपछि यतापट्टि यो हेर्नु सबैकोमा सेमै गर्ने हो। अब यसमा चाहिँ के आयो अहिले भन्दाखेरि यहाँ डिभाइड आयो, अहिलेसम्म मल्टिप्लाई थियो, अब डिभाइड आयो। अब हेर्नुहोस् त डिभाइड आयो भने डिभाइड गर्ने, डिभाइड गरेर रुल लगाउने। पहिला त यसमा योले डिभाइड गर्ने होइन, 1.20लाई थ्री पोइन्ट यहाँ जिरोले डिभाइड गर्ने। हेर्नु त 1.20 डिभाइडेड बाई 3.0, यो डिभाइड गर्दाखेरि हाम्रो 0.4 आउँछ है त। त्यो डिभाइड गर्दाखेरि 0.4, त्यही 0.4 लेखेको है। अब डिभाइडको रुल लगाउने, हेर्नुहोस् त बेस सेम छ भने एउटा बेस लेख्ने। अब डिभाइडको रुलमा के हुन्छ त, पावर के हुन्छ, बेस सेम छ भने मल्टिप्लाईको रुलमा प्लस हुन्छ भने डिभाइडको रुलमा माइनस हुन्छ। सो यहाँनिर चाहिँ हामीले चाहिँ के गर्नु छ, माइनस एटमा चाहिँ के गर्नुपर्छ? माइनस गर्नुपर्छ, किनकि रुलमा त प्लस गर्ने त रुल छैन। यदि बेस सेम छ भने डिभाइडको रुलमा के हुन्छ त? पावर माइनस हुन्छ। सो यहाँनिर एउटा बेस लेख्ने अनि यसमा चाहिँ यो माइनस गर्ने भनेपछि माइनस एटमा माइनस गर्ने, यसलाई चाहिँ माइनस थ्रीलाई यो सेम छ। त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि यो टेनको टेनै भयो। अब यो माइनस माइनस त हुन्छ प्लस, भनेपछि एटमा चाहिँ माइनस एटमा चाहिँ प्लस गर्ने थ्री, माइनस एटमा प्लस गर्यो थ्री भने कति हुन्छ हेर्नुहोस् त, माइनस एटमा प्लस गर्यो थ्री भनेपछि कति होला त भन्नुहोस् त? ठुलोको चिन्ह होला अनि एटमा थ्री घटाउँदाखेरि फाइभ आउला। सो यहाँनिर कति भयो त? माइनस फाइभ भयो, ठिक छ। त्यही भएर यहाँ मैले माइनस फाइभ लेखेको है त। त्यसपछि यसमा यसले डिभाइड गर्दाखेरि यति हुन्छ, यहाँ पनि सेम हो, एउटा बेस लेख्ने होइन, यसमा चाहिँ यो माइनस गर्ने हो। सो माइनस टुवेल्भमा माइनस गर्ने हो यसलाई चाहिँ। त्यसपछि यो सेमै छ है। त्यसपछि यो टेनको टेन नै भयो। अब यहाँ हामीलाई चाहिँ थाहा छ माइनस माइनस प्लस हुन्छ होइन, माइनस माइनस प्लस हुन्छ नि, प्लस भनेपछि थर्टिनमा चाहिँ माइनस गर्ने टुवेल्भलाई, थर्टिनमा टुवेल्भ माइनस गर्दाखेरि वान हुन्छ। अब यो सिक्सलाई हामीले 6.0 लेख्नु पऱ्यो, त्यसपछि यो सेमै छ है। ल अरू पनि सेम प्रोसेसबाट हजुरले बनाउनु होला, मजाले बुझिहाल्नुहुन्छ, एकदमै सजिलो छ है त, ठिक छ। बनाउनु होला नि है, केही बुझ्नु भएन कन्फ्युज हुनुभयो भने चाहिँ कमेन्ट गर्नु होला है। ल त्यसपछि अब क्वेसन नम्बर थ्रीमा जाउँ। क्वेसन नम्बर थ्री एक्जाममा आउने यो दुईवटा मध्ये अलि बढी आउने क्वेसन यो पनि हो है त। त्यो दुईवटा आएन भने यो क्वेसन आउन सक्छ, यो पाठबाट अलिक बढी आउँछ, यो दुईवटाको तुलनामा यो बढी आउँछ। हेरौँ क्वेसन नम्बर थ्रीमा के गर्ने, एकदमै सजिलो छ, यो पनि सिम्प्लिफाई गर्नु छ। अब हामीलाई चाहिँ यो अलि ठुलो दिएको छ, सजिलो छ। अब सुरुमा हामीले के गरौँ भन्दाखेरि चाहिँ यो माथि जुन छ नि त, यसलाई माथिको यहाँ अलिकति यहाँनिर सिम्प्लिफाई गरौँ, यसलाई चाहिँ सजिलो बनाऊँ। अब सुरुमा त हेर्नुहोस् के गर्ने छ, यसमा पनि टेनको पावर थ्री छ होइन, यो प्लसको हेर्नुहोस् लेफ्ट साइडमा यहाँ पनि टेनको पावर थ्री छ, यहाँ पनि टेनको पावर थ्री छ, दुइटैतिर टेनको पावर थ्री छ भने टेनको पावर थ्री के भयो त? कमन भयो कि भएन? भयो होइन। दुइटैमा यहाँ प्लसको लेफ्ट साइडमा पनि छ, राइट साइडमा पनि दुइटै ठाउँमा छ भने कमन हो त्यो त। सो यहाँनिर चाहिँ हामीले टेन टु पावर थ्री होइन, टेन टु the power three चाहिँ के थ्रीलाई चाहिँ के गरेर कमन लेख्यौँ है त। यो कमन आइसकेपछि यहाँ 1.1 मात्र बाँकी प्लस होइन, यो पनि कमन आइसक्यो यहाँ 2.3 बाँकी है। त्यसपछि यसमा यो प्लस गर्दाखेरि 3.4, यो सेमै छ, यो तलको पनि सेमै छ। त्यसपछि योलाई चाहिँ यसले डिभाइड गर्दाखेरि टू आउँछ, हजुर क्यालकुलेटर पनि प्रयोग गर्न सक्नुहुन्छ, यसलाई चाहिँ यसले डिभाइड गर्नु होला, टू आउँछ। त्यसपछि हेर्नुहोस् त बेस सेम छ भने एउटा बेस लेख्ने हो, अब डिभाइड छ भनेपछि पावर के गर्नुपर्छ? सब्ट्र्याक्ट गर्नुपर्छ। सो यहाँ थ्रीमा चाहिँ माइनस गर्ने, यो माइनस सिक्सलाई टूको टूलाई हामीले 2.0 लेख्यौँ, मल्टिप्लाई टेनको टेन छ, अनि यहाँनिर यो माइनस माइनस के हुन्छ त? प्लस हुन्छ। सो सिक्समा प्लस गर्ने थ्री अथवा थ्रीमा प्लस गर्ने सिक्स, सो यहाँनिर कति हुन्छ? थ्री प्लस सिक्स नाइन हुन्छ है। त्यस्तै बीमा पनि सेम यस्तै प्रोसेस लगाउने हो, यहाँ यो कमन छ होइन, सो कमन लग्ने, यसमा यो यहाँ सब्ट्र्याक्ट गरेर यति हुन्छ, यो सेम लेख्ने, यो सेमै छ, यसले डिभाइड गर्दाखेरि यति हुन्छ। यो बेस सेम छ भने पावर सब्ट्र्याक्ट गर्नुपर्छ, यो टेन लेख्ने होइन, एटमा चाहिँ सेभेन सब्ट्र्याक्ट गर्ने, माइनस गर्ने। अब यो टेनमा चाहिँ एटमा चाहिँ टेनको टेनलाई टेन लेखेँ, एटमा चाहिँ सेभेन घटाउँदाखेरि कति हुन्छ त? वान हुन्छ नि है। ल बुझ्नुभयो होला, एकदमै सजिलो छ त्यहाँसम्म। अब यहाँदेखि अप्ठ्यारो होइन, यहाँ पनि सजिलै छ। यसमा चाहिँ हेरौँ है त के गर्ने, यहाँ मल्टिप्लाई छ भने हजुरलाई थाहा नै छ, योलाई योसँग मल्टिप्लाई गर्ने हो, यति भयो। अब यहाँ बेस सेम छ भनेपछि मल्टिप्लाईको रुलमा पावर प्लस गर्नुपर्छ, यसमा यो प्लस गर्ने है त। त्यसपछि यहाँ तलको सेमै छ, अब यसलाई हजुरले क्यालकुलेट गर्नु त आइहाल्छ, किनकि अगाडि पनि यस्तै क्वेसन बनाएकै छौँ है। अनि यतापट्टि पनि सजिलो छ, हजुरले मजाले बनाउन सक्नुहुन्छ। पहिला तलको मैले यहाँ क्यालकुलेट गरेको, यसलाई चाहिँ यससँग मल्टिप्लाई गरेँ यति भयो। बेस सेम छ भने मल्टिप्लाईको रुलमा पावर प्लस गर्नुपर्छ, सो यसमा चाहिँ यो प्लस गर्ने वाला यहाँ गरेँ, अनि यसलाई चाहिँ सल्भ गर्दा गर्दा अनि यहाँ क्यालकुलेट गर्नु होला, यति आन्सर आउँछ। एकदमै सजिलो छ, त्यहाँ नबुझ्ने केही पनि छैन, एकदमै सजिलो छ है त, हजुरले बुझिहाल्नुहुन्छ भन्ने मलाई विश्वास छ। क्वेसन नम्बर फोरमा जाउँ अहिले चाहिँ। There are 3.2 into 10 to power 4 liters of water in a tank and 1.3 into 10 to power 3 liters of water in a second tank होइन। एउटा ट्याङ्कमा चाहिँ कति त यति लिटर्स अफ वाटर छ भनेपछि सेकेन्ड ट्याङ्कमा चाहिँ यति लिटर्स अफ वाटर छ है। How much water is there in two tanks, एउटा ट्याङ्कमा चाहिँ यति, दोस्रो ट्याङ्कमा यति, जम्मा कति पानी त भने दुइटैले प्लस गरेपछि त how total water कति छ भनेर। सो गिभनमा चाहिँ water in a first tank कति त यति लिटर्स छ, सो लेखिहाल्यौँ। Water in a second tank, second ट्याङ्कमा चाहिँ कति छ त यति छ होइन, यति लेख्यौँ। त्यसपछि हामीलाई सोधेको होइन, कति सोधेको त total water in both tanks भनेर सोधेको छ। सो अब चाहिँ नाउ हामीलाई थाहा छ टोटल वाटर भनेको त यो दुइटैलाई प्लस गर्नुपर्छ होइन। सो यो प्लस गरेको, अब यसमा चाहिँ यो भनेको त यति भइहाल्यो, प्लस यो भनेको यति भइहाल्यो, यसमा यो प्लस गर्दाखेरि यति हुन्छ। त्यसपछि यहाँ यसलाई चाहिँ साइन्टिफिक नोटेसनमा पनि लेख्नु पर्यो है त, किनकि यो च्याप्टरमै हामीले चाहिँ साइन्टिफिक नोटेसनको बारेमा लेख्नु छ भनेको एक्सर्साइजभरिमै त्यही गर्ने हो, आन्सर जेसुकैमा होस् हामीले साइन्टिफिक नोटेसनमा लेख्नै पर्छ, भनेको छैन भने पनि लेख्ने है त। सो यहाँनिर चाहिँ यो थ्री छ, थ्री लेख्ने, यसरी डेसिमल लगाउने, डेसिमल थ्री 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 लेखेको, थ्री थ्री, यो जिरो जिरो नलेख्दा हुन्छ, हुन्छ।
यही जिरो जिरोको पछाडि 1 2 3 4 यसो केहीले पनि लेखेको छ भने चाहिँ लेख्नुपर्छ, तर जिरो खालि सिङ्गल जिरो जिरो छ, त्यसपछि केही पनि छैन अर्को केही कुरा। जिरो बाहेक केही लेखिएको छैन, जिरो बाहेकको जस्तै 1 2 3 4 5 6 7 8 9 मध्ये केही लेखिएको छ भने त सबै सार्नै पर्यो। यदि लेखिएको छैन भनेपछि नलेख्दा हुन्छ, यो दुईवटा जिरोलाई नलेख्दा हुन्छ हैन, यहाँ नलेख्दा पनि हुन्छ। त्यसपछि हामीले यो डेसिमल फर्स्ट थ्रीको पछाडि डेसिमल लगाएको, त्यसपछि कति डिजिट छ 1 2 3 4, 4 डिजिट छ। सो यहाँ 10 को पावरमा 4 लेख्ने, यति लिटर्स भयो है त। Therefore there are 3.33 into 10 to the power 4 liters of water in both tanks, यति भइहाल्यो, बुझ्नुभयो होला, सजिलै सजिलै थियो है। ल त्यसपछि क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा हामीलाई चाहिँ a rocket is projected to travel a distance of 2.7 into 10 to power 9 kilometer, how much distance is left over traveling the distance of 1.35 into 10 to power 9 kilometer भनेर भनेको छ। एकदमै सजिलो छ। यसमा दिएको कुराहरूलाई सुरुमा मैले लेखेको a rocket is projected to travel a distance यति हैन, यहाँ दिएको कुरा प्रोजेक्टेडवाला डिस्टेन्स यहाँनिर छ। सो यहाँ यो डिस्टेन्सलाई लेखिहालेँ। त्यसपछि ट्राभल डिस्टेन्स बाई रकेट है, ट्राभल कति गरिसक्यो त यति हैन, यहाँ त्यही दिएको नि त, ट्राभल कति गरिसक्यो यति डिस्टेन्स गरिसक्यो, यसलाई लेख्ने है। त्यो रिमेनिङ डिस्टेन्स कति त क्वेसनले त्यही सोध्यो, how much distance is left after travelling distance यति हैन। अब यति डिस्टेन्स त कभर गर्नु थियो उसले, अब यति गरिसक्यो के कति बाँकी छ भनेपछि यसमा यो माइनस गर्नुपर्छ हैन। सो यहाँ now remaining distance कति त यसमा यो सब्ट्र्याक्ट गर्ने, सो यो लेख्ने हैन, सब्ट्र्याक्टेड बाई यो है, यसमा चाहिँ यो सब्ट्र्याक्ट भयो। त्यसपछि यो हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यहाँ 10 to the power 9 चाहिँ यहाँ पनि 10 to the power 9 छ, दुइटैमा सेम भएको कारण यो कमन ल्यायौँ। त्यसपछि यो सेम लेख्यौँ माइनस यो पनि हामीले सेम लेख्यौँ है त। यसमा यो घटाउँदाखेरि यति हुन्छ, यो सेमै छ। अनि यहाँ किलोमिटर जस्ताको त्यस्तै, किन किलोमिटर त लेख्नु पनि डिस्टेन्सको यहाँनिर युनिट त के छ किलोमिटरमा छ, सो किलोमिटर नै लेख्ने। Therefore remaining distance travelling by a rocket is यति किलोमिटर, ठिक छ। ल त्यसपछि क्वेसन नम्बर 6 मा how many tanks of capacity 1.6 into 10 to the power 3 liters are needed to store 9.6 into 10 to the power 6 liters of petrol भनेर भनेको छ। हामीसँग यति पेट्रोल छ भनेर बुझ्नुहोस्। यति पेट्रोललाई चाहिँ हैन हामीले चाहिँ के गर्नु छ त भन्दा ट्याङ्कमा फिल गर्नु छ। प्रत्येक ट्याङ्कको क्यापेसिटी यति मात्र छ हैन। हामीसँग पेट्रोल त धेरै छ तर ट्याङ्क चाहिँ अलिकति साना छन् भनेपछि कतिवटा ट्याङ्क त्यहाँनिर चाहिएला नि त हैन, यो जम्मै पेट्रोललाई चाहिँ स्टोर गर्नुको लागि। So given capacity of a tank, एउटा ट्याङ्कको क्यापेसिटी यति छ, यति लेखिहाल्यौँ है। त्यसपछि यहाँ लिटर लेख्दाखेरि पनि अझै राम्रो होला हैन, लिटर। त्यसपछि चाहिँ quantity of petrol, quantity of petrol हामीसँग कति यति लिटर्स अफ पेट्रोल छ, सो यति लिटर्स भइहाल्यो। त्यसपछि हामीलाई चाहिँ नम्बर अफ निडेड ट्याङ्क्स, कति ट्याङ्क्स चाहिन्छ भनेर सोधेको, त्यो निकाल्नु पर्ने छ। Now number of needed tanks निकाल्नुको लागि के गर्ने त, यो हामीले चाहिँ के गर्ने, योलाई है यो टोटल क्वान्टिटी अफ पेट्रोललाई चाहिँ यो एउटा क्यापेसिटी अफ ट्याङ्कले हामीले डिभाइड गर्ने है। अब यसलाई डिभाइड गर्दाखेरि यति हुन्छ। अनि यहाँ बेस सेम छ भने एउटा बेस लेख्ने, डिभाइडको रुलमा पावर सब्ट्र्याक्ट गर्नुपर्छ बेस सेम छ भनेपछि। सो यहाँ 6मा 3 सब्ट्र्याक्ट गर्ने, 6 माइनस 3, 6लाई 6.0 लेख्नु पऱ्यो। त्यसपछि 10को 10, 6 माइनस 3 भनेको 3। सो यो भनेको चाहिँ हामीले यसरी पनि लेख्न सक्छौँ है त। नम्बर चाहियो नि त, नम्बरलाई हामीले चाहिँ ठ्याक्कै कति ट्याङ्क्स हो भन्दाखेरि चाहिँ 6000 ट्याङ्क्स भनेर हामीले भनिदियौँ, ठिक छ। नम्बर सोधेको छ, सो यसरी लेखिदियो, ठिक छ नि विद्यार्थी भाइ बहिनीहरू। So therefore the number of needed tanks is कति त 6000 है। ल त्यसपछि क्वेसन नम्बर 7मा there is 1.8 into 10 to the power 8 liters of water in a pond. एउटा पोन्डमा चाहिँ यति लिटर्स अफ वाटर रहेछ। If 1.6 into 10 to the power 5 liters of water are flowed outside, एउटा पोन्डमा चाहिँ यति लिटर्स पानी रहेछ। अब यो यति पानीमध्ये 1.6 into 10 to power 5 liter पानी चाहिँ बाहिर फ्लो गरेछ होइन, फ्लोट गरेछ, आउटसाइड गएछ भनेको बाहिर गएछ, बाहिर पठाइएछ। त्यसपछि now how much water is left, अब यति पानीमध्ये यति पानी त गइसक्यो भनेको कति पानी बाँकी होला त्यो लेख्नुपर्ने छ। Expressing scientific notation, scientific नोटेसनमा पनि लेख भनेको छ है आन्सरलाई चाहिँ। सो गिभनमा चाहिँ वाटर इन अ पोन्ड, कति पानी छ त पोन्डमा यति छ, सो यति लिटर्स लेखिहाल्यौँ। त्यसपछि water which are flowed outside भनेको कति पानी चाहिँ फ्लो भयो बाहिर, सो यहाँ यति लिटर्स हो, सो यति लेखिहाल्यौँ है त। यहाँ पनि लिटर लेख्दा अलिक राम्रो होला होइन। त्यसपछि रिमेनिङ वाटर निकाल्नुपर्ने, कति पानी बाँकी छ त त्यसले लेख्नुपर्ने हो। सो यहाँ चाहिँ रिमेनिङ वाटर भनेको चाहिँ यति पानीमा यति पानी गइसक्यो भने चाहिँ यसमा यो माइनस गर्ने हो, त्यही लेखेको। त्यसपछि यो भनेको त यति भइहाल्यो नि है, यसलाई लेख्न पनि सिकाइदिन्छु है त। अहिलेसम्म त हजुरले एक्सर्साइज हेर्नु भएकै छैन, एक्सर्साइज 2.1 त्यो एक्सर्साइज 2 सरी एक्सर्साइज 3.2 एक्सर्साइज 3.1 त हेर्नै भएको छैन भने त केही पनि आइडिया नहोला होइन। 3.2 हेर्नु पऱ्यो मेन भनेको। अब त्यसमा चाहिँ यसमा आइडिया म दिइहाल्छु। क्यालकुलेटरको प्रयोग गर्ने एउटा तरिका भइहाल्यो, बिना क्यालकुलेटर कसरी गर्ने त?
अब यसको लागि चाहिँ के छ भन्दाखेरि यो 1 लेख्ने, 8 पनि लेख्ने, डेसिमल नलगाउने है त, यहाँ बिचमा डेसिमल नलगाउने, 1 लेख्ने, 8 लेख्ने है। त्यसपछि यहाँ पावर हेर्ने कति छ, 8 छ, यहाँ 8 छ नि, पावर 8 छ भनेपछि हामीले चाहिँ 8वटा जिरो लेख्नु पर्थ्यो। तर यहाँ डेसिमल पछि एउटा डिजिट छ हैन, डेसिमल पछि एउटा अङ्क छ, एउटा डिजिट छ भनेपछि हामीले के गर्ने भन्दाखेरि यो 8मा चाहिँ यहाँ जति डिजिट छ, डेसिमल पछि जति डिजिट छ त्यति माइनस गर्ने। यहाँ 1 छ भनेपछि 8मा चाहिँ 1 माइनस गर्ने, 8मा 1 माइनस गर्दाखेरि 7 हुन्छ। सो अब 7 हुन्छ भने याद राख्नु होला है, 7 हुन्छ। सो यहाँ 1 लेख्ने, 8 लेख्ने, त्यसपछि 7 हुन्छ भनेपछि यो 1 2 3 4 5 6 7, 7वटा जिरो लेख्ने। बुझ्नुभयो नि? यदि यो बुझ्नुभयो भने भिडियोलाई लाइक गरिदिनु होला। सेम यसलाई पनि बुझौँ, 1 र 6लाई लेख्नै पर्ने हो। अब हेर्नु, डेसिमल पछि एउटा डिजिट छ भनेपछि 5मा 1 माइनस गर्ने, 5मा 1 माइनस गर्दाखेरि 4 हुन्छ। सो 4 हुन्छ भने 1 2 3 4 वटा हामीले चाहिँ जिरो लेख्ने। बुझ्नुभयो? ल, अझै यसको बारेमा धेरै बुझ्न चाहनुहुन्छ भने एक्सर्साइज 2.1 3.2 चाहिँ हजुरले भिजिट गर्नु होला त्यो भिडियोलाई एकचोटि। त्यसपछि चाहिँ अब यसलाई चाहिँ यसमा भनेको यसमा चाहिँ यो सब्ट्र्याक्ट गर्दाखेरि यति भइहाल्यो। अब यसलाई साइन्टिफिक नोटेसनमा पनि लेख भनेको छ होइन, एक्सप्रेस गर्नु छ। सो यसको लागि हामीले के गर्ने त, 1 लेख्ने, त्यसपछि यहाँनिर डेसिमल लगाइहाल्ने है। त्यसपछि यो सबै सार्दा फरक परेन, नसार्दा पनि यो जिरोहरूलाई नसार्दा के पनि फरक परेन, अगाडिको सारिदिनु पर्यो। यो चारवटा सारिदिएँ। हामीले चाहिँ वानको पछाडि डेसिमल लगाएको नि त, वानको यहाँनिर डेसिमल लगाएको होइन। सो यसमा चाहिँ कतिवटा डिजिट छ काउन्ट गरौँ, 1 2 3 4 5 6 7 8, 8 छ भनेपछि 10 टु the power 8 लेख्ने। यति लिटर्स अफ वाटर चाहिँ के रहेछ, रिमेनिङ रहेछ। Therefore 1.7984 into 10 to the power 8 liters of water is left भनेर हामीले यहाँनिर लेखिहाल्यौँ। ल विद्यार्थी भाइ बहिनीहरू, आशा छ आजको भिडियो हजुरलाई मन पर्यो होला। आज मैले पढाएका कुराहरू हजुरलाई चाहिँ सबै बुझिएको होला। आशा छ यस्तै क्वेसन इक्जाममा, यो क्वेसन आउँछ है इक्जाममा, ध्यान दिनु होला, यो क्वेसन अलिक बढी आउँछ इक्जाममा, यस्तै टाइपको क्वेसन आउँछ। भनेको यो ल्याङ्ग्वेजवाला क्वेसन त सेमै छ, भनेको यस्तै ल्याङ्ग्वेजवाला क्वेसन पनि आउन सक्छ। सो हजुरले प्र्याक्टिस गर्दै गर्नु होला। यदि आजको भिडियोबाट पढाएको क्वेसन हजुरले बुझ्यो भने हजुरले इक्जाममा पनि गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास रहेको छ हजुरमाथि। सो आजको भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनु होला, अनि एउटा प्यारो मेरो लागि कमेन्ट गरिदिनु होला, अनि आफ्नो क्लासमा पढ्ने जति पनि फ्रेन्डहरू हुन्छ ऊ सबैलाई चाहिँ, सबै साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला। अनि सँगसँगै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो हार्टबिट म्याथलाई चाहिँ सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला। सो आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.